गत सोमबार मात्र स्वास्थ्य आपूर्ति केन्द्र हेटौडाका तत्कालीन निमित्त निर्देशक अर्जुन प्रसाद सापकोटा सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। मेमोग्राम मेसिन खरिदमा अनियमितता भएको पाइएपछि स्वास्थ्य सेवा विभागकै तत्कालीन महानिर्देशक सहित 14 जना विरुद्ध गत महिना अख्तियारले मुद्दा दर्ता गरेको थियो। यसरी हेर्ने हो भने अख्तियारले स्वास्थ्यसँग मात्र सम्बन्धित दर्ता गरेका मुद्दाको चाङ नै छ। आर्थिक वर्ष 2081/82मा अख्तियारमा उजुरी परेका मन्त्रालयहरूको सूचीमा स्वास्थ्य चौथो नम्बरमा छ। गत आर्थिक वर्ष सङ्घीय स्वास्थ्य मन्त्रालय अन्तर्गत अख्तियारमा 603 उजुरी परेका थिए। प्रदेशगत हिसाबले हेर्ने हो भने उजुरी पर्नेमा स्वास्थ्य मन्त्रालय अग्रस्थानमा छ। 2081/82मा कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेश अन्तर्गतका स्वास्थ्य मन्त्रालय उजुरी पर्ने दोस्रो नम्बरमा छन्। यसै गरी बागमती र गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रालय तेस्रो स्थानमा छन्। कर्णाली प्रदेश पाँचौं स्थानमा छ। यी धेरैजसो उजुरी औषधि र उपकरण खरिदसँग सम्बन्धित छन्। यो तथ्याङ्कले के देखाउँछ भने स्वास्थ्य मन्त्रालयमा अनियमितताको फेरिस्त नै छ। स्वास्थ्य मन्त्रीको एकल पहलले उपकरण र औषधि खरिदमा हुने अनियमितता रोक्न सक्ने स्वास्थ्यका पूर्व पदाधिकारीले दावी गरिरहेका बेला भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्ने प्रतिबद्धताका साथ स्वास्थ्य मन्त्री बन्नुभएकी डाक्टर सुधा गौतम मौन बस्नुहुन्न भन्ने हो।